हामी चाहिँ अहिले इटहरीको कलङ्की भन्ने चोकमा छौँ। अनि यहाँ चाहिँ यात्रुहरू चाहिँ यस्तै छ, अलपत्रै छ बिचराहरू हो। अन्त यहाँ चाहिँ हाम्रो वरिष्ठ दाई हुनुहुन्छ। यहाँ पर्खाइ सबै यात्रुहरू पर्खाइमा हुनुहुन्छ।
म हिजोदेखि बसिरहेको छु, हिजोदेखि बसिरहेको छु म।
तपाईँ हिजोदेखि बस्नुभएको छ?
हजुर,
हिजोदेखि कहाँ जानुपर्ने तपाईँ चाहिँ दाइ?
म गाईघाटै मात्र जाने हो, जानु चाहिँ होइन, तर अति इमर्जेन्सी थियो, यो गाडी नचलेर चाहिँ यति दुःख दियो नि।
हजुर।
यो सरकारले के गरेको हो, सङ्घको कुरा के हो बुझ्नै सकिएन। जनतालाई चाहिँ यति धेरै समय होल्ड गराएर राखेर
भाइ, हेलो। ए अनि भाइ चाहिँ कहाँ कहाँ हिँडेको तिमी?
यस्तो राख्नु नहुने हो।
म पश्चिम हिँडेको आज 3 दिन भयो, महेन्द्रनगर।
पश्चिम हिँडेको महेन्द्रनगर? 3 दिन भइसक्यो। कहाँ बस्दैछौ त यहाँ?
3 दिन भइसक्यो। अहिले होटलमा छ, होटलको रेन्ट पनि अलि बढी नै छ, 800देखि 1000सम्म।
कति छ? कुन कुन होटल?
खै यहाँदेखि पछाडिको होटल नाम अलिक थाहा भएन मलाई।
कहाँबाट आएको? आउन चाहिँ तिमी कहाँबाट आएको?
आउनु वहीँदेखि आएको, यहाँ थोडा काम थियो, यहाँ भरेर अब घर जान लाग्यो त यहाँ गाडी बन्द भएर 3 दिन भइसक्यो।
ए नि पैसा छ त?
अब पैसा पनि सिद्धिसक्यो, कहाँबाट
के गर्ने त अब? के गर्ने विचार गरेको छ अब?
अब गाडी मिल्यो भने जाने, नत्र के गर्ने, यहीँ रोडमा सुत्ने।
बिचरा समस्या, आम जनताको समस्या चाहिँ यस्तो छ है।
यस्तो बेलायत सरकारले पनि
सरकारले चाहिँ हाम्रो यातायात मजदुर सङ्घको चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ सिरियसली लिएको छैन। तपाईँ के भन्नुहुन्छ यो विषयमा दाइ? राजन दाइ? ल ल, अब राम्रोसँगले जाऊ है, खुल्छ होला सायद, अहिले खुल्नुपर्ने हो गाडी।
हिजो पनि यहीँ दिनभरि बसिया हो।